नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ हिमालय पोस्ट। म लक्ष्मी श्रेष्ठ। अब सुरु गरौँ फटाफट समाचार, जहाँ छोटो समयमै तपाईँले पाउनुहुनेछ देश विदेश, राजनीतिक, अर्थतन्त्र, खेलकुद र मनोरञ्जनका प्रमुख अपडेटहरू। सुरु गरौँ आजको प्रमुख समाचारबाट।
Extreme Energy Drink.
Karnali प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले अविश्वास प्रस्तावमाथिको छलफल अघि पदबाट राजीनामा दिएका छन्। राजीनामापछि प्रदेशसभाको कार्यसूचीबाट अविश्वास प्रस्ताव हटाइएको छ। इन्टरनल मेडिकल अधिकृत र आवश्यक चिकित्सकहरूले श्रम ऐन कार्यान्वयन, ओभरटाइम भत्ता र बढेको तलब लागू गर्न माग गर्दै माइती घरमा प्रदर्शन गरेका छन्। आन्दोलन हरेक शनिबार निरन्तर जारी राख्ने उनीहरूको घोषणा छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपाली कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध बनाउनु पर्ने बताएका छन्। राष्ट्रिय स्वाधीनताको रक्षा र निरङ्कुश प्रविधि विरुद्ध सबै कम्युनिस्ट शक्ति एकजुट हुनुपर्नेमा उनले जोड दिएका छन्। सर्लाहीको भूमिगत जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयका डिभिजन प्रमुख अनुपमा ढकाल र मेकानिकल अधिकृत तुलाकान्त चौधरी 7,50,000 रुपैयाँ घुस लिएको आरोपमा पक्राउ परेका छन्। अख्तियारले घटनास्थलबाट 71,115 रुपैयाँ नगद, 3 थान मोबाइल बरामद गरेको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको जनाएको छ। नेपाली बजारमा आइतबार छापावाला सुनको मूल्य प्रति तोला 1,600 रुपैयाँ बढेर 2,87,100 रुपैयाँ पुगेको छ। चाँदीको मूल्य पनि प्रति तोला 60 रुपैयाँ बढेर 4,410 रुपैयाँ कायम भएको छ।
छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time.
अहिलेलाई यति नै। थप समाचार र ताजा अपडेटका लागि हेर्दै रहनुहोस् हिमालय पोस्ट। नमस्कार।